नमस्कार अनि हार्दिक स्वागत छ यति बेला हाम्रो युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शकवृन्द, कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको यति लामो समय बितिसक्दा पनि अहिलेसम्म अपराधी पत्ता लाग्न सकिरहेको छैन, जसका कारण आम नेपाली जनताहरू नेपाल सरकार तथा प्रहरी प्रशासनप्रति निकै नै आक्रोशित भइरहेका छन्। यसैबीच निर्मला पन्त हत्या प्रकरणले एउटा नयाँ मोड लिएको छ। यस्तो एउटा रहस्य बाहिरिएको छ निर्मला हत्याकाण्डका बारेमा, जसलाई सुन्दा तपाईँ हामी अचम्मित हुनेछौँ। हामीलाई विश्वासै लाग्ने छैन कि यस्तो पनि भयो होला भनेर। गत साउन 10 गते घरबाट हराएर 11 गते शव भेटिएको बालिका पन्तको घटना सम्बन्धमा अनुसन्धान गर्न राष्ट्रिय मानवाधिकार आयोगले गत कार्तिक 27 गते विज्ञको एउटा टोली गठन गरेको थियो। पूर्व महान्यायाधिवक्ता नरेन्द्र पाठकको संयोजकत्वमा गठन भएको टोलीमा पूर्व एआइजी विज्ञानराज शर्मा, फोरेन्सिक विज्ञ डाक्टर हरिहर बस्ती, डीएनए विशेषज्ञ दिनेश झा र आयोगका केही अधिकारी थिए। टोलीले आफ्नो प्रतिवेदन सरकार समक्ष पेश गरेको छ। उक्त टोलीले निर्मला पन्तको शवबाट भेजाइनल स्वाब सङ्कलन नै त्रुटिपूर्ण भएको निष्कर्ष निकालेको छ। बालिका पन्तको भेजाइनल स्वाबबाट डीएनए को नमुना सङ्कलन गर्दा सिन्कोमा कपास बेरेर गरेको र उक्त प्रक्रिया नै गलत भएको आयोगको टोलीले उल्लेख गरेको छ। यसरी सङ्कलन गरी टेस्ट ट्युबमा राख्दा पर्याप्त मात्रामा डीएनए सङ्कलन नहुने र डीएनए ह्रास हुँदै जाने, नष्ट हुने र परिणाम सही नआउने आयोगको निष्कर्ष छ, जसका कारण अहिलेको डीएनए नै त्रुटिपूर्ण भएको आयोगले जनाएको छ। सङ्कलित लो, मिड र हाई भेजाइनल स्वाबको डीएनए नमुना प्रहरीले साउन 15 गते प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाएको थियो। उक्त स्वाबमा पुरुष वीर्य भए नभएको, भए एक व्यक्ति वा धेरै व्यक्तिको भएको जानकारी लिन पठाइएको थियो। दर्शकवृन्द, अनुसन्धानका क्रममा यति ठुलो मिस्टेक हुनु भनेको निकै नै लज्जास्पद कुरा हो। निर्मला पन्त हत्या प्रकरणमा एउटा होइन, दुईटा होइन, धेरै मिस्टेक भइसकेका छन् दर्शकवृन्द, जसका कारण अपराधी बच्न सफल भएको छ। सुरुदेखि नै कमजोरीहरू हुँदै आइरहेका छन् अनुसन्धानका क्रममा, जसले गर्दाखेरि आम जनताको विश्वास उठेको छ प्रहरी प्रशासन तथा नेपाल सरकारप्रति। यस्तै गल्तीहरू, कमजोरीहरू गर्दै आयो, गर्दै आयो र अपराधीलाई सिधै बचायो नेपाल सरकार र प्रहरी प्रशासनले। एउटा होइन, दुईटा होइन, कति मिस्टेक गर्न सकेको मिस्टेक पनि यति संवेदनशील कुरामा पनि यस्ता त्रुटिहरू गर्नु भनेको निकै नै लज्जास्पद कुरा हो। आदरणीय दर्शकवृन्द, आजको यो भिडियो हेरेर यहाँलाई कस्तो लाग्यो? कृपया यहाँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो तलको कमेन्ट बक्समा गएर लेख्न नबिर्सनुहोला। र यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो रिसेन्ट खबर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र अनि छेउको घन्टी बटनलाई थिच्न नबिर्सनुहोला।